दर्शक महानुभावहरू नमस्कार। रफ्तार न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, देशभरका विभिन्न महत्त्वपूर्ण समाचार लिएर आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोला, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार छन्। दर्शक महानुभाव, विद्यादेवी पूर्व राष्ट्र 7 वर्षपछि राष्ट्रपति भएकी भण्डारीलाई राजनीतिमा फर्किन नदिने नेकपा एमाले लियो 7 विकल्प। शेखर कोइरालाको सरकार ढाल्ने खेलमा गगन र विश्व प्रकाश शर्माको पनि सहमत, यसबारेमा जानकारी। रवि लामिछानेबारे अहिलेसम्मकै ठुलो खबर आजको अपडेटमा दिन गइरहेका छौँ, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। यतिखेर नेकपा एमालेमा विद्यादेवी भण्डारीको इन्ट्रीले खैला बैला मचाएको छ। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीको सक्रिय राजनीतिमा फर्किन नदिने निर्णय गरेको छ। बुधबार बिहान सकिएको केन्द्रीय कमिटी बैठकले भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किन नमिल्ने निर्णय गरेको हो। लामो सरसाकसी युक्त बैठकपछि प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले गणतन्त्रको सम्मान, संविधानको मर्म र मर्यादा घट्ने गरी पूर्व राष्ट्रपति कुनै पनि दलको सक्रिय राजनीतिमा फर्किन नहुने निर्णय सुनाएका हुन्। 7 वर्ष राष्ट्रपति भएकी विद्यादेवी भण्डारीले नेकपा एमाले 7वटै आधार दिएर राजनीतिमा आउन नमिल्ने तर्क गरेको हो। नेकपा एमाले राष्ट्रपति देशको अभिभावक, राष्ट्र अध्यक्ष भएको, राष्ट्रिय एकताको प्रवर्धक, संविधानको पालक, नेपाली सेनाको परमाधिपति भएको, सबै पूर्व प्रधानमन्त्रीले गणतन्त्र गौरव भनेर सम्मान गरेको र संविधान र व्यवस्थाको मर्ममा प्रभाव नपरोस् भनेर यस्तो निर्णय लिएको जनाएको छ। त्यस्तै नेकपा एमाले भण्डारीको विषय फरक भएको तर पार्टी वरिष्ठ नेता अरू जोसुकैलाई अध्यक्षकै लागि मैदानमा आउन नरोकेको कुरालाई पनि आधार बनाएको छ। राजनीतिक निर्णय लिएकोले भण्डारीको सदस्यताको विषयमा समेत निर्णय आवश्यक नभएको र चुनौतीलाई चिर्न ओलीको विकल्प नै भएको विषयलाई पनि नेकपा एमाले आधारको रूपमा लिएको छ। पूर्व राष्ट्रपतिको पार्टी सदस्यता सक्रिय हुने उहाँको चाहना धेरै आयाममा छलफल गर्यौं, यसैले बैठकले समय पनि लियो। संविधानको भाग 6 धारा 61ले राष्ट्रपति राष्ट्र अध्यक्ष हुने, राष्ट्रिय एकताको प्रवर्धन, संविधानका पालना गर्ने, नेपाली सेनाको परमाधिपति हुने आधारमा पार्टी के निष्कर्षमा पुग्यो भन्ने सर्वोच्चको पद, राष्ट्रिय एकता, संविधानको पालक, गणतन्त्रको गौरव, सेनाको परमाधिपति, देशको अभिभावक, दलको कार्यकर्ता र नेता हुने कुरा स्थापित मूल्य मान्यताले राम्रो हुँदैन। बैठकपछि गौतमले भने, हामीले दिएको सम्मानमा कुनै कमी गर्न हुन्न, पार्टीले सम्मान कायम राख्नुपर्छ, उहाँ हाम्रो पार्टी र देशको गौरवको विषय हो। त्यसकारण पनि विद्यादेवी भण्डारी कुनै पनि हालतमा राजनीतिमा फर्किन नहुने नेकपा एमाले निष्कर्ष निकालेपछि यतिखेर विद्यादेवी भण्डारीमाथि निकै ठुलो बवन्डर मचिएको छ। त्यसैगरी यता भने सरकार ढाल्न सक्रिय भएका काङ्ग्रेसका नेता शेखर कोइरालालाई यतिखेर युवा नेताले पनि साथ दिएको समाचार आएको छ। 14 महाधिवेशनमा सभापति शेरबहादुर देउवासँग हारेर कोइराला गुट जोगाउन मरिमेटेर लागेका शेखर कोइराला अहिले प्रमुख प्रतिपक्षमा छन्। प्रमुख प्रतिपक्ष यस अर्थमा कि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यति सरकारको आलोचना गरेका छैनन् जति कोइरालाले भाषण गर्दै हिँडेका छन्। त्यति मात्रै होइन, आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने गगन थापालाई छेक्ने र सके संसदको बहाल कार्यकालमै देउवालाई रोकेर प्रधानमन्त्री बन्ने लाइनमा लागेकाले प्रचण्ड भन्दा शेखरको बोली चर्को बनेको हो। तर काङ्ग्रेसमा शेखर चर्चामा आउन थालेपछि अत्तालिएका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा पनि सरकार ढाल्ने खेलमा उत्रिएका छन्। खासमा गगन र विश्वप्रकाश शर्मा दुवैलाई थाहा छ, सभापति देउवाले नचाहेमा जता कराउँदा पनि उतै हुनेवाला छैन, जो कराउँदा पनि त्यस्तो हुनेवाला छैन, ओली सरकार ढल्दैन। अनि देउवाले अहिलेको अवस्थामा ओली सरकार ढाल्दैनन्, किनकि पत्नी आर्जु राणा देउवाको राजनीतिक करियर अझ उठाउनु छ। मन्त्रीहरू एकपछि अर्को काण्डमा मुछिँदा पनि आर्जुको पर्फर्मेन्स राम्रो छ। आर्जुलाई आगामी महाधिवेशनमा महामन्त्री वा उपसभापति बनाउने देउवाको दाउ रहेको छ। तर यी विषय जान्दा जान्दै पनि गगन र विश्वप्रकाशले सरकार ढाल्ने चेतावनी दिनुको कारण हो आफूहरू शेखरको छायामा पर्न थालेर इतर गुटमा रहेका नेता शेखर कोइराला, गगन थापा र शेखरको पक्षमा अब ठिकठाक बैठक छैन। अनि यो गुटबाट शेखर र गगन दुवै एकअर्कालाई रोक्न चाहन्छन्। आफू छायामा परेको र मिडिया पनि कार्यकर्तामा शेखर आउन थालेपछि गगन र विश्वप्रकाशले मङ्गलबार एकै दिन फरक फरक स्थानबाट सरकार विरुद्ध कडा अभिव्यक्ति दिए। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने बारे नयाँ तथ्य बाहिरिएको छ, किनकि उनी अब जीबी राई पक्राउ गर्न नपरेसम्म कुनै पनि हालतमा छुट्न सक्ने छैनन् र जीबी राई भने कहाँ छन्, के गर्दैछन् भन्ने सरकारले अहिलेसम्म पक्राउ गर्न नसक्दा सरकारमाथि नै गम्भीर प्रश्न उठेको छ। सरकारले नै जीबी राईलाई लुकाएको भन्ने आम जनताको बुझाइ छ। हुन पनि हो, अहिलेसम्म किन पक्राउ गर्न सक्दैन सरकार?